अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका लागि नयाँ प्रशिक्षक नियुक्ति प्रक्रिया अघि बढाउने भएको छ। सन् 2023 को मार्चमा प्रशिक्षक नियुक्ति भएका इटालियन नागरिक भिसेन्जो अल्बर्टी एनेसको सम्झौता थप नगर्ने निर्णय भएसँगै एन्फाले नयाँ प्रशिक्षक नियुक्ति प्रक्रिया अघि बढाउने भएको हो। एनिसले राष्ट्रिय टोलीका लागि 1.5 वर्ष काम गर्दा नेपालले 19 खेल खेलेको थियो, जसमा मात्र 5 खेलमा जित दिलाएका थिए, 4 खेलमा बराबरी र 10 खेलमा हारेको नतिजा आएको थियो। 40 वर्षीय एनएस नेपालको प्रशिक्षक बन्नु अघि इन्डियन सुपर लिग टोली नर्थ इस्टलाई प्रशिक्षण दिएका थिए। यो सँगै नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व प्रशिक्षक अब्दुल्ला अल मुताइरीले पुनः नेपाल आउने इच्छा व्यक्त गरेका छन्। उनी नेपाली फुटबल इतिहासका सर्वाधिक सफल प्रशिक्षक मध्ये एक हुन्। उनले एक टेलिभिजन अन्तर्वार्तामा नेपालीहरूसँग आफ्नो मनैदेखिको सम्बन्ध भएको बताउँदै मौका मिले फेरि नेपाली राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण गर्ने इच्छा रहेको बताएका हुन्। उनले नेपाली फुटबल खेलाडीमा धेरै नै सम्भावना रहेको बताउँदै त्यसलाई निखार्न सक्ने प्रशिक्षण र नेतृत्वको आवश्यकता रहेको बताए। सम्भावना बोकेको नेपाली फुटबल टोली राजनीतिक खिचातानीको कारणले अगाडि बढ्न नसकेको धारणा अल्मुताइरीको छ। उनले खै किन हो नेपालको के कुराले आफूलाई तान्यो पत्तो नभएको बताए। सायद नेपाली समर्थकको माया, हौसला, साथ र खेलाडीको मेहनतले हुनुपर्छ। नेपाल आफूलाई सधैँ प्रिय लाग्ने मुताइरीको भनाइ छ। उनले जबसम्म नेपाली फुटबलमा राजनीतिक हस्तक्षेप हुन्छ तबसम्म नेपाली फुटबलले उन्नति गर्न नसक्ने उक्त अन्तर्वार्तामा बताएका छन्। अल्मुताइरी नेपाली इतिहासकै सफल प्रशिक्षक मध्ये एक हुन्। उनले नेपाललाई साफ च्याम्पियनसिपको फाइनल तथा एसियन कप छनौटको तेस्रो चरणसम्म पुर्याएका थिए। उनले 15 जना खेलाडीलाई राष्ट्रिय टोलीबाट डेब्यू समेत गराएका थिए। यता एन्फाले आगामी मार्च अघि प्रो लाइसेन्स प्राप्त प्रशिक्षक नियुक्ति गर्ने तयारी गरेको छ। हाल नेपालको आधिकारिक खेल छैन। आगामी मार्चमा मात्र नेपालले आधिकारिक प्रतियोगिताका खेल खेल्ने कार्यक्रम छ। 2025 को मार्चमा नेपालले एसियन कप छनौटमा खेल्दैछ। त्यसअघि नेपालले कुनै पनि प्रतियोगितामा भाग लिने पक्का भएको छैन। आगामी मार्च अघि नेपालले नयाँ प्रो लाइसेन्स प्राप्त प्रशिक्षक नियुक्त गरिसक्नुपर्नेछ।